कतै जनताको बहुदलीय जनवाद मदन भण्डारी त बिर्सेको त होइन, जबरजस्ती एमाले बिर्सेको त होइन। कता कता पार्टीमा तपाईँको विवाद भयो कि पार्टीमा के हो कि भन्ने कुरो हुन्छ। तपाईँहरूले के ढुक्क हुनुहोस् भने मिसन 84मा हाम्रो प्रधानमन्त्रीको उम्मेद्वार पनि केपी शर्मा ओली नै हो, अब आउने महाधिवेशनको अध्यक्षको उम्मेद्वार पनि केपी शर्मा ओली नै हो। फटाहरू तपाईँको अत्यन्त अपराध गर्ने, ज्यानमाराहरू, ठगी गर्ने, सहकारी ठगी गर्नेहरू, भ्रष्टाचार गर्नेहरू, त्यो मान्छे चाहिँ अत्यन्तै लोकप्रिय, अत्यन्तै चरित्र पनि लिनेहरू व्यक्तिहरू। समाजमा को सत्य को असत्य, को इमान्दार को बेमान, को ठिक को बेठिक भन्ने छुट्याउनै गाह्रो भएको स्थिति छ। यो बेला हामी अलिअलि सजग हुनैपर्छ। हाम्रा स्वर्गीय पशुपति चौलागाईको छोरो सुमन चौलागाई सायद त्यहाँ धेरैले चिन्जान छैन र उहाँलाई पनि आज मन्तव्य राख्ने कार्यक्रम हुन्थ्यो। आज अलिकति हामी हतारमा भयो, त्यसैले सुमन चौलागाईलाई एकचोटि हामी सबैले स्वागत गरौँ होइन। पशुपति दाईको सबै चिन्जान रहेनछ यहाँ र पार्टीभित्र गुट उपगुट यी विभिन्न हुँदाखेरि पनि उहाँ कुनै गुट उपगुटबाट होइन कि सबै विचारबाट माथि रहनुभएको व्यक्तित्व हुनुहुन्थ्यो। सायद हामी पशुपति चौलागाई जस्तै दोलखा जिल्लामा अर्को नेता हुन निकै गाह्रो गाह्रै देखिन्छ। जननेता मदन भण्डारी र कुशल सङ्गठक गिरिराज आश्रितको एउटा दुःखद घटना भएको दिन हो। यो दिन हाम्रो निम्ति अत्यन्तै दुःखद दिन पनि हो। आज हामी हाम्रो पार्टी केन्द्रीय कार्यालय बल्खुमा हाम्रो पार्टी केन्द्रको तर्फबाट श्रद्धाञ्जली र मदन भण्डारी जीवदासको एउटा स्मृति दिवस मनाउने दिन पनि हो। देशव्यापी रूपमा आज हामी यो कार्यक्रम पनि गर्दैछौँ र उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली समर्पण गर्ने, सम्झने र उहाँहरूको ले देखाउनु भएको बाटो जनताको बहुदलीय जनवाद र कुशल सङ्गठक जीवदास आश्रितले निर्माण गर्नुभएको पार्टी सङ्गठनमा हामी अहिले पनि निरन्तर लागिरहनुपर्छ र हामीले उहाँहरूले देखाउनु भएको बाटोमा विचलित नभइकन हाम्रो पार्टीलाई बलियो शक्ति, देशकै एउटा बलियो शक्ति भएको पार्टी बनाउने र एउटा मिसन 84मा नेकपा एमालेलाई पहिलो पार्टी बनाउने हाम्रो एउटा मिसन हो। यो मिसनमा अहिले धेरै टिक्का टिप्पणीहरू हामी सुन्छौँ, बहस पनि सुन्छौँ। अहिले पार्टीमा धेरै किसिमका एउटा निराशा छ, असन्तुष्टि छ, पलायनता छ, बसाइसराई छ। हामीहरू अहिले पार्टीमा एक खालको यसले एउटा असन्तुष्टि छ, मान्छेमा ऊर्जा छैन भन्ने किसिमको भाष्य निर्माण गर्दै र त्यो किसिमको परिस्थितिहरू पनि काहीँ बन्दै अहिले एक ढङ्गबाट हामी कतै जनताको बहुदलीय जनवाद मदन भण्डारी त बिर्सेको त होइन, जबरजस्ती एमाले बिर्सेको त होइन भन्ने कतै प्रश्नहरू पनि टिप्पणी गर्ने पनि हामी पाउँछौँ। नेपालको राष्ट्रिय राजनीतिमा पनि अहिले पोजिटिभ भन्दा पनि नेगेटिभ कुरा, अत्यन्तै हामी नकारात्मक कुरालाई बढी प्रश्रय दिने, नकारात्मक कुरोप्रतिको न्युजहरू बन्ने र नकारात्मक कुरोलाई मात्रै बढी हामीले चाहिँ स्थान भएको हुँदा यो परिस्थितिमा कता कता सबै कुरो जसलाई हेरे पनि नकारात्मक, जसले जे गरे पनि नकारात्मक र जसले स्टन्टबाज गरेको छ, लोकप्रियतावादीको काम गरेको छ, उसले चाहिँ अपराध गरे पनि प्रचारमा उसको राम्रो छ भने अपराध चाहिँ लुक्ने अनि त्यो व्यक्ति चाहिँ अनि लोकप्रिय हुने। जमाना चाहिँ कस्तो हो भने देख्दा देख्दै ऊ ठग छ, देख्दै देख्दै ऊ तपाईँको अपराध गरेको छ, तैपनि उसले चाहिँ केही प्रचारबाजीमा ऊ राम्रो छ, उसले लोकप्रियता काम गरेको छ भने त्यो व्यक्ति चाहिँ के हो त, उसको अपराध सबै छिपेर, उसले गरेका ठगहरू सबै छिपेर, उसले गरेका भ्रष्टाचारहरू सबै क्षम्य हुने र अनि त्यो व्यक्ति चाहिँ लोकप्रिय हुने। अहिले अत्यन्तै यो चाहिँ समाजमा को सत्य को असत्य, को इमान्दार को बेमान, को ठिक को बेठिक भन्ने छुट्याउनै गाह्रो भएको स्थिति छ। यो बेला हामी अलिअलि सजग हुनैपर्छ। समय अलिकति के छ भने यो हामीले चाहिँ कता एक पढ्नु पर्थ्यो नि होइन, दोषी है, दोषी चस्मा र निर्दोष व्यक्ति चाहिँ दोषी, दोषी र निर्दोष हुने परिबन्धको कथा।
दोषी चस्मा परिबन्धको
अहिले चाहिँ कता कता त्यो परिबन्धको कथा चाहिँ अहिले हामी चाहिँ होइन, निर्दोष चाहिँ दोषी हुने, दोषी चाहिँ निर्दोष हुने यो परिबन्धको कथा चाहिँ अहिलेको राजनीतिमा देखिरहेको छ है कमरेडहरू। फटाहरू तपाईँको अत्यन्त अपराध गर्ने ज्यानमाराहरू, ठगी गर्ने, सहकारी ठगी गर्नेहरू, भ्रष्टाचार गर्नेहरू, त्यो मान्छे चाहिँ अत्यन्तै लोकप्रिय, अत्यन्तै चरित्र पनि लिनेहरू व्यक्तिहरू हुँदा हुँदा त तपाईँको जे गरे पनि हुने। समाजमा हाम्रो त नैतिकता, इमान्दारिता नै अब कतै तपाईँको चाहिँ गुम्ने हो कि स्थिति। त्यसले कमरेडहरू तपाईँहरू के हो भने यो समयलाई वेट एन्ड सी भन्छु म चाहिँ, केही समय हेर र पर्ख भन्छौँ नि हामी, त्यस्तै केही समय तपाईँ धैर्यतापूर्वक रहौँ। यो परिस्थितिबाट हामी अलिकति समाज एउटा पोजिटिभ बाटोमा, समृद्धको बाटोमा, पार्टीहरूले पनि एउटा सही बाटोमा आउने दिन आउँछ र नेतृत्वले पनि रियलाइजेसन गर्ने दिनहरू पनि आउँछ। त्यसले अहिले केही समय हामी अलिकति यो खालको नेगेटिभ एउटा वातावरणमा हामी हुर्केका छौँ। प्रदूषण पनि छ, क्लाइमेट चेन्ज पनि छ। अहिले हेर्नुहोस् त देशमै पनि अब काठमाडौँमा तपाईँको खुल्ला नै भनेर तपाईँको विश्वको प्रदूषणको चाहिँ केन्द्र भनेको छ, तैपनि मान्छे त्यहाँ बस्नु त छोडेको छैन। त्यसले यी सबै चिजबाट अहिले प्रदूषित छौँ। यो प्रदूषणलाई हाम्रो पार्टीमा हाम्रो जननेता मदन भण्डारीले जो सिर्जना गर्नुभएको, प्रतिपादन गर्नुभएको जबजलाई हामी आत्मसात गरौँ।
हुन्छ हुन्छ, मेरो जेठमा कहिले सक्छ भोलिपल्ट।
पक्कै पनि हामी अगाडि बढ्नको निम्ति हामीसँग सिद्धान्त छ, हामीसँग विचार छ, हामीसँग दृष्टिकोण छ, हामीसँग पार्टी छ, हामीसँग अत्यन्तै सक्षम यो मुलुकको एउटा सक्षम नेतृत्व हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ।
हजुर, म भोलि हेरेर हजुरलाई म भोलि हेरेर खबर गर्छु।
त्यसले पनि तपाईँ हामी विचलित हुनुपर्ने स्थिति छैन। र तपाईँ हामीको बिचमा कता कता पार्टीमा तपाईँको विवाद भयो कि पार्टीमा के हो कि भन्ने कुरो हुन्छ। तपाईँहरूले के ढुक्क हुनुहोस् भने मिसन 84 मा हाम्रो प्रधानमन्त्रीको उम्मेदवार पनि केपी शर्मा ओली नै हो, अब आउने महाधिवेशनको अध्यक्षको उम्मेदवार पनि केपी शर्मा ओली नै हो। पार्टीमा को कहाँ के भन्ने चर्चाहरू बारेमा तपाईँ कहीँ भ्रम नरहिकन हामी मिसन 84 र हाम्रा पार्टी श्रद्धेय केपी शर्मा ओली नै अहिले पार्टीको मिसन 84 मा पनि आगामी प्रधानमन्त्रीको उम्मेदवार पनि उहाँ हो, पार्टी अध्यक्षको उम्मेदवार उहाँ हो भन्ने कुरोमा कतै विचलन र कतै भ्रमहरू नरहोस् भन्ने कुरो पनि तपाईँ आजको दिन म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। र सबैलाई यही विचार, यही दृष्टिकोण र यही नेतृत्वलाई केन्द्रमा राखेर अगाडि बढौँ भन्ने आह्वान पनि गर्दै म सबै आज यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष त आज हामी पशुपति दाइ जो स्वर्गीय हुनुहुन्छ, पशुपति चौलागाई आज बितेको पनि करिब करिब 4 वर्ष बित्न पुगेको छ। चौथो स्मृति पशुपति स्मृति सभा हामीले वैशाख 28 गते काठमाडौँमा, दोलखामा, पार्टी कार्यालयमा र विभिन्न एउटा ठाउँमा पनि त्यो किसिमले हामीले उहाँको सम्झना गरिसकेका छौँ। र आज फेरि पनि जिल्ला स्तरीय खेलकुद कार्यक्रम पशुपति क्लब के भन्छौँ हामी, के भन्छौँ पशुपति होइन, त्यो त प्रतिष्ठानले गर्ने हो कि पशुपति त्यो खेलकुद कार्यक्रम आज महिना पोखरीमा छ। हाम्रा स्वर्गीय पशुपति चौलागाईको छोरो सुमन चौलागाई सायद त्यहाँ धेरै चिनजान छैन र उहाँलाई पनि आज मन्तव्य राख्ने कार्यक्रम हुन्थ्यो। आज अलिकति हामी हतारमा भयो, त्यसैले सुमन चौलागाईलाई एकचोटि हामी सबैले स्वागत गरौँ होइन। पशुपति दाईको सबै चिनजान रहेनछ यहाँ, अलिकति यो चिनजान पनि हो होइन। हाम्रो युवा नेता पनि हुनुहुन्छ र एउटा विद्वान व्यक्तित्व पनि हुनुहुन्छ। सुमनजी अहिले कलेज पढाउनुहुन्छ काठमाडौँमा, उहाँ आफ्नो केही पेसा व्यवसायमा पनि हुनुहुन्छ। र दुःखद एउटा घटना पनि हो, हामीले दोलखा जिल्लामा पशुपति चौलागाई गुमाउनु, राष्ट्रमा मदन भण्डारी गुमाउनु सायद हाम्रो निम्ति म तुलना गर्न चाहन्छु कि दोलखामा जो पशुपति दाई बित्नु भएको छ र हामी सबैको अभिभावक, सबैको साझा व्यक्ति र पार्टीभित्र गुट उपगुट यी विभिन्न हुँदाखेरि पनि उहाँ कुनै गुट उपगुटबाट होइन कि सबै विचारबाट माथि रहनुभएको व्यक्तित्व हुनुहुन्थ्यो। सायद हामी पशुपति चौलागाई जस्तै दोलखा जिल्लामा अर्को नेता हुन निकै गाह्रो गाह्रै देखिन्छ, तैपनि हामी प्रयत्न गरौँ पशुपति चौलागाईको हामी पथमा हामी पशुपति चौलागाई जस्तै हुनु नसके पनि दोलखामा पशुपति चौलागाईले खेलेको भूमिका, पार्टी निर्माणमा गर्नुभएको योगदानलाई स्मरण गरौँ। आज यो दिन मदन भण्डारीको पनि स्मरण गर्ने, पशुपति चौलागाईको पनि स्मरण गर्ने दिन पनि हो।